डेन्टिस्टलाई देखाउन जाँदा हजुरको दाँत किराले खाएको छ, भर्नुपर्छ भनेर भन्नुहुन्छ, तर किराले खाएको दाँत त दुख्नुपर्ने, झन्झनाट हुनुपर्ने, मलाई त केही पनि हुँदैन, अब भर्नुपर्छ होला त भन्नेहरूको लागि यो भिडियो। जबसम्म हजुरहरूको दाँतमा किराले खाने प्रक्रिया अर्थात् टुथ डिके चाहिँ इनामेलमा मात्र सीमित छ। इनामेल भन्नाले हाम्रो दाँतमा यसरी देखिने यो सेतो भाग भयो, सबैभन्दा बाहिरको प्रोटेक्टिभ लेयर भयो। जबसम्म किराले खाने प्रक्रिया यहाँ मात्र सीमित छ, प्राय दुखाइ झन्झनाट केही पनि हुँदैन। तर त्यति नै बेलामा भर्नु भएन भने चाहिँ दाँतको भित्री लेयरहरू जुनलाई चाहिँ डेन्टिन भन्ने गरिन्छ, त्योभन्दा भित्र चाहिँ पल्प हुने गर्छ। यो चाहिँ दाँतको नसा भनेर बुझ्न सकिन्छ। अब इनामेललाई नागेर जब डेन्टिनमा दाँत किराले खाने प्रक्रिया पुग्छ, त्यस पछाडि झन्झनाट हुने गर्छ, सिलिङ्ग हुने गर्छ। त्यति बेला पनि प्राय साधारण फिलिङले चाहिँ त्यसलाई उपचार गर्न सकिन्छ। तर त्यति बेला पनि भर्नु भएन भने अझ भित्र जान्छ र यसलाई चाहिँ पल्प भन्ने गरिन्छ। जब नसामा पुग्छ एकदमै दुखाइ हुन्छ, केही नगर्दा पनि दुख्छ, सहनै नसक्ने दुखाइ हुन्छ, कहिलेकाहीँ रातभरि सुत्न पनि सकिँदैन। त्यो भइसकेपछि चाहिँ दाँतको नसासम्म इन्फेक्सन पुगिसकेको छ, दाँत किराले खाने प्रक्रिया भित्रसम्म गइसकेको छ भनेर बुझ्नुपर्छ र त्यस पछाडि चाहिँ दाँतको आरसिटी अर्थात् रुट केनल ट्रिटमेन्ट नै गर्नुपर्ने हुन्छ। केही अवस्थामा भने दाँतै निकाल्न पर्ने पनि हुनसक्छ। त्यसैले दुखेन भन्दैमा नभर्ने भन्ने चाहिँ हुँदैन। दाँतको सबैभन्दा बाहिरी लेयर इनामेलमा मात्र सीमित हुँदा भर्नुभयो भने सबैभन्दा राम्रो। अब डेन्टिनसम्म पुग्दा हल्का झन्झनाट हुँदा भर्नुभयो भने पनि ठिकै छ, तर यसरी दाँतको नसासम्म इन्फ्लेमेसन पुगिसकेपछि, किराले खाने प्रक्रिया पुगिसकेपछि चाहिँ हजुरले चाहिँ त्यो दाँतको नसादेखि उपचार गराउनु पर्ने हुनसक्छ, जुन चाहिँ अझ महँगो, अझ टाइम टेकिङ हुनसक्छ र यत्तिकै गर्दा चाहिँ एकदम दुखाइ हुनसक्छ। त्यही भएर प्रायः चाहिँ अन्डर एनेस्थेजिया गर्ने गरिन्छ। त्यस्तै केही अवस्थामा चाहिँ एकदम दाँतमा पुरै ठुलो प्वाल नै बनिसकेको हुन्छ, त्यही पनि दुखाइ हुँदैन। त्यस्तो अवस्थामा भने दाँतको नसा नै नन भाइटल अर्थात् डेड भइसकेको, मक्किसकेको हुनसक्छ। सो दुखेन भन्दैमा त्यो दाँतको उपचार गर्न नपर्ने भन्ने हुँदैन। सो जति सक्दो छिटो दाँतको रोगहरूको उपचार गर्नुभयो भने चाहिँ उपचार सस्तो पनि हुन्छ, छिटो पनि हुन्छ, दुखाइ पनि कम हुने गर्छ। जब दाँतको भित्री भागहरूमा पुगिसकेपछि उपचार गर्न जानुहुन्छ, त्यस पछाडि चाहिँ उपचार प्राय अलिकति महँगो हुने गर्छ। त्यस्तै कतिजनाले चाहिँ मलाई सोध्ने अर्को प्रश्न भनेको चाहिँ नि, अब रिमिनरलाइज गर्न मिल्छ अरे, आफै निको पार्न मिल्छ अरे नि भनेर सोध्नुहुन्छ। जब दाँतमा खाल्डो भइसकेको हुन्छ त्यस पछाडि चाहिँ रिमिनरलाइज हुँदैन। इन्सिपिएन्ट लिजन अर्थात् अर्ली केरिज पनि भन्ने गरिन्छ। भर्खर सुरुवात भएको अवस्थामा चाहिँ यदि यहाँहरूले राम्रोसँग ब्रस गर्नुभयो, फ्लस गर्नुभयो, फ्लोराइड भएको पेस्टहरू युज गर्नुभयो वा सम्भव भएमा चाहिँ डेन्टिस्टकोमा गएर चाहिँ फ्लोराइड भार्निसहरू अप्लाई गर्नुभयो भने त्यसले चाहिँ केही हदसम्म रिमिनरलाइज गर्न सक्छ। तर यस्तो प्वाल खाल्डो नै बनिसकेपछि चाहिँ प्राय रिमिनरलाइज हुने भन्दा परको अवस्थामा पुगिसकेको हुन्छ। यसको चाहिँ उपचार नै गर्न जरुरी छ। यसको मतलब सबै अवस्थामा चाहिँ दाँत किराले खाएको छ भन्दैमा दुख्छ नै भन्ने हुँदैन र दुखेको दाँतको मात्र उपचार गर्नुपर्छ भन्ने चाहिँ होइन है त। Thank you so much.